प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmone.com र radiosaranghi.comबाट पनि सुन्न सक्नुहुनेछ र हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा हामी केन्द्रित रहेर संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भने हामी खास गरी भारत र चीन बीचमा भएको यो एउटा व्यापार सम्झौता, यो लिपुलेक यो पासबाट चाहिँ व्यापार पुनः सुचारू गर्ने एउटा सहमति भएको छ र यो सहमति भए सँगसँगै नेपाल र भारत सीमा विवाद फेरि बल्झिएको जस्तो देखिएको छ र नेपालमा एक ढङ्गको तीव्र आलोचना पनि भएको छ, विरोध पनि सुरु भएको छ। खास गरी जनस्तरमा र अझ सामाजिक सञ्जालहरूमा चाहिँ अत्यन्तै विरोध हुँदै गर्दाखेरि अब उत्तरी छिमेकी समेत यो विवादमा नजानिदो गरी प्रवेश गरेको जस्तो पनि देखिएको छ। अब यो विषय यसरी उठ्दै गर्दाखेरि खास गरी अझ प्रधानमन्त्री ओलीको आसन्न दुई महत्त्वपूर्ण कुटनीतिक भ्रमण, खास गरी छिमेकी मुलुक चीनको चाहिँ उहाँले अझ भदौको 14 गते एउटा भ्रमण गर्दै हुनुहुन्छ। सँगसँगै फेरि यसको भदौको अन्त्यतिर चाहिँ भारतको पनि औपचारिक भ्रमण गर्ने, कुटनीतिक भ्रमण हुने यो बेलामा यसको पूर्व सन्ध्यामा यस्ता घटनाहरू हुँदै गर्दाखेरि अब यो नेपालमा जसरी यो अत्यन्तै पेचिलो बनिरहेको जस्तो देखिन्छ, तीव्र आक्रोशहरू देखिन्छ भने यसको चाहिँ नेपालले खास यो अवस्थामा नेपालले यसलाई कुन ढङ्गले चाहिँ समाधान गर्नु जरुरी छ, कुटनीतिक ढङ्गले यसमा हाम्रो परिपक्वता कतिको आवश्यक छ त, हामी यसलाई कसरी यो विवादको बिन्दु बढाउँदै लैजाने हो अथवा हामीले कुटनीतिक तहमा चाहिँ हाम्रो भूमिका अझ सशक्त हुनु जरुरी छ। यी लगायतका विषयमा हामी आज केन्द्रित रहेर छलफलमा जोडिँदैछौँ। हामीसँग एकजना अन्तर्राष्ट्रिय मामिलाका जानकार पनि, कुटनीतिक मामिलाका पनि जानकार, एकजना वामपन्थी विश्लेषक लोककृष्ण भट्टराई अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। भट्टराई सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद विमल सर।
अब मैले ठ्याक्कै विषयमा प्रवेश गरिहालेँ। अब यो पछिल्लो समयमा हाम्रा दुईवटा छिमेकी मुलुक चीन र भारत बीचमा चाहिँ एउटा व्यापार सम्झौता भयो, सहमति भएको छ। त्यसले नेपाललाई पनि एक खालको झस्काउने अवस्था सिर्जना भयो। अब यो हुन त यो लामो समयदेखिको एउटा विवाद जस्तो पनि देखिएको थियो। पछिल्लो समयमा फेरि अब प्रधानमन्त्रीको दुई देश बीचमा चाहिँ उहाँको औपचारिक भ्रमणको पूर्व सन्ध्यामा यो परिदृश्य देखा पर्यो। यसलाई कसरी लिने, पहिला प्रारम्भ चाहिँ त्यसरी गरेँ मैले।
अब विमलजी के छ भने यो बलमिच्याइ हो ठुला राष्ट्रको, होइन?
हजुर
यसलाई यसरी लिनुहोस् कि पहिला माओसेतुङको राष्ट्रले साना राष्ट्रहरूको पक्षमा बोल्थ्यो, होइन? त्यसैले हामी नेपालीहरू चिनिया कम्युनिस्ट पार्टी र चिनिया जनता जो हाम्रा हजारौँ वर्षदेखि हाम्रो चाहिँ सम्बन्ध छ, अरण्यको भ्रिकुटीदेखि, होइन, फासियानदेखि होयनसाङ आएकोदेखि बुद्धकोदेखि कन्फ्युसियसदेखि यी सम्पूर्ण सम्बन्ध छ नि हाम्रो नेपालीहरूको।
हजुर
त्यो सम्बन्ध चाहिँ हुन त भारतसँग पनि हाम्रो शिव सभ्यतादेखि रामायण सभ्यतादेखि सीताकै कुरा गरौँ, महाभारतकै कुरा गरौँ, तनहुँमा जन्मेका व्यास महाभारत सभ्यता पनि हाम्रै माटोमा उब्जेको सभ्यता भयो। त दुइटै राष्ट्रसँग हाम्रो नभएको होइन, तर विशेषतया इन्डियन मान्छेहरू चाहिँ इन्डियन ब्युरोक्रेसी र इन्डियन लिडरहरू चाहिँ बेलायती साम्राज्यवादबाट दीक्षित भएको र साना राष्ट्रलाई हेप्ने देखिन्थ्यो। चाइनिजहरू चाहिँ जहिले पनि अफ्रिका, एसिया, ल्याटिन अमेरिकाका पीडित राष्ट्रहरू, पीडित जनताहरूको पक्षमा कम्युनिस्ट पार्टी मार्क्सका अनुयायी हुन्, लेनिनका अनुयायी, माओसेतुङका अनुयायी भन्ने हामीले सोचेका थियौँ। तर यो त अहिले योभन्दा अगाडि यार चिनले त सोध्नुपर्छ नि त नेपाललाई, यो चाहिँ बाटोबाट भारत र चिनको व्यापार हुँदैछ, तपाईँहरूको भनाइ के छ भनेर सोधिएको भए त दुईटा छिमेकी राष्ट्र हुन्, हामीलाई त्यो हाम्रो सोभरेन्टी हो, तपाईँहरू चाहिँ नाका व्यापार गर्नुहोस् तर रिकगनाइज चाहिँ हाम्रो सोभरेन्टी हो, होइन, त्यसको ट्याक्स तिर्नुहोस्, होइन, 1 रुपियाँ भने पनि 2 रुपियाँ भने पनि ट्याक्स तिर्नुहोस्, अथवा छिमेकी उनीहरूले हामीले धेरै सहयोग गरिरहेका छन् भने त 2 रुपियाँ भने नि हामीले हाम्रो सोभरेन्टीलाई त रिकगनाइज गर्नु पऱ्यो नि, होइन। त्यो त्यसरी चाहिँ चिनले चाहिँ सोध्नु पर्ने थियो। अब भारतको जहिले पनि बलमे चाहिँ अहिले पनि तिनीहरू भारतीयहरूले चाहिँ 1954देखि हाम्रो व्यापार भइरहेको भन्दा रहेछन्। 1954मा त हाम्रो त्यो इटसेल्फ हाम्रो 1954 वास्तवमा 1962को जुन 63को राजा महेन्द्रको कदमपछि हुन त भन्छन् राजा महेन्द्रले किन हटाएन, त्यहाँ चाहिँ अरू 17वटा ठाउँमा थियो, 16वटा ठाउँमा कीर्तिनिधि विष्टले हटाए, राजा महेन्द्रको पालामा एउटा चाहिँ किन हटाएन भन्ने कुरा यहाँ चर्चामा आइरहेको छ। तर 28 सालमा ऊ चाहिँ मरिहाल्यो, मरेपछि त्यहाँ पनि हटाउँथ्यो भन्छन् राजा महेन्द्रका मान्छेहरू। तर अहिले के छ भने हिजो बीपी कोइरालाको निर्वाचित सरकारलाई अपदस्थ गरेकोमा इन्डिया मौन धारण गर्ने, यो नाका उसलाई दिने भन्ने भित्री सम्झौता गरेर छ नेहरूसँग महेन्द्रले भन्ने कुरा पनि छ है। त जे होस् त्यो लिम्पियाधुरा बेलायतले बोलिसक्यो कि इन्डिया भन्ने देश त थिएन त, बेलायतले बनाइदिएको देश न हो। इन्डिया त 4 टुक्रा थियो, जो मगध, मेवाड, झाँसी र तक्षशिला, होइन। तपाईँ बङ्गलादेश, पाकिस्तान भनेको एउटा चाहिँ त्यो सबै इन्डियन सब कन्टिनेन्ट हो, इन्डिया भन्ने देश होइन क्या सर, इन्डियन सब कन्टिनेन्ट हो। तर जुन अङ्ग्रेजले 17औं शताब्दीमा क्यालकट्टामा आएर सारा त्यहाँका राजाहरूलाई 4वटा ठुला देश थिए, साना साना अरू भुरे टाकुरे राज्यहरू थिए, तिनलाई एकीकरण गरेर अहिलेको भारत बनाइदिएन हो। त्यसैले यो साँच्चै त्यसरी भन्ने हो भने त हामी अब इन्टरनेसनल हाम्रो सुगौली सन्धि त 1950को सन्धिले विस्थापित भइसक्यो नि। त्यो अहिले 1950को सन्धिको धारा 8ले हामीले हेर्ने हो भने त हाम्रो टिस्टा टु काँगडा हाम्रो सिमाना हो, हेर्नुहोस्, हाम्रो सिगासे टु गङ्गा नदीसम्म हाम्रो सिमाना हो, हामी इन्टरनेसनल कोर्टमा क्लेम गर्न सक्छौँ नि, होइन।
हजुर।
त्यसो भएर चाहिँ अहिले त्यति पनि नभनौँ हामीले, किनभने हाम्रा दुइटै छिमेकी राष्ट्रका चाहिँ एउटा चाहिँ विद्वान प्रधानमन्त्री र राष्ट्रपति हुनुहुन्छ, दुइटै विद्वान हुनुहुन्छ, नरेन्द्र मोदीजी पनि विद्वान हुनुहुन्छ, त्यो शिवका अनुयायी हुनुहुन्छ, पशुपतिनाथमा 5 घन्टा उहाँले चाहिँ तपस्या गर्नुभयो आएर भने, सी जिनपिङ पनि विद्वान हुनुहुन्छ, भगवान् गौतम बुद्धको चाहिँ जन्मस्थलमा पटक पटक आउनु भएको छ, काठमाडौँ आउनु भएको छ, उहाँका फोर फादरहरू चाउएनलाई आउनुभयो, देङ स्याओ पिङै आउनुभयो नेपाललाई रिकगनाइज गर्न, होइन भन्नुहोस् त, होइन। त्यसो भएर चाहिँ मेरो उहाँ दुइटैलाई के अनुरोध छ भने तपाईँहरूले हाम्रो सोभरेन्टीलाई स्वीकार्नुहोस्, लिम्पियाधुराबाट यता हाम्रो सोभरेन्टी हो, त्यसमा चाहिँ त्यो बल्मी चाहिँ नगर्नुहोस्। मेरो हार्दिक तपाईँ मार्फत हार्दिक अनुरोध हो। यसलाई चाहिँ यो चाहिँ के हुन्छ भने भोलि चाहिँ यहाँ मान्छेले खेल्न खोजिरहेका छन्। अब डिप्लोमेटिक रूपमा केपी ओलीजीलाई मेरो के अनुरोध छ भने चीन जाँदै हुनुहुन्छ, दुइटै राष्ट्रपतिसँग भेट हुन्छ, प्रधानमन्त्रीसँग भेट हुन्छ, भन्नुहोस् यो हाम्रो सोभरेन्टी हो, तपाईँहरू व्यापार गर्नुहुन्छ भने हाम्रो सोभरेन्टीलाई रिकगनाइज गर्नुहोस्, बाटो त हामी दिन्छौँ, बाटो दिनलाई कुन ठुलो कुरो हो र भन्नुपर्छ क्या।
हजुर, यो जस्तो अब अहिले जस्तो यो जसरी सहमति भयो नेपाललाई बिना जानकारी चाहिँ यो सहमति भइसके पछाडि नेपालको तर्फबाट पनि एक खालको चाहिँ त्यो नोट चाहिँ अब जारी भएको देखिन्छ कुटनीतिक ढङ्गले, तर त्यो सँगसँगै चाहिँ फेरि भारतले चाहिँ त्यो कुरालाई सोझै खारेज गर्न खोजेको जस्तो देखियो। उसले चाहिँ यो दाबी चाहिँ ऐतिहासिक तथ्य र प्रमाणकोले पुष्टि नगर्ने भनेर उसले किन भनिरहेको यो विषयलाई?
त्यो तिनीहरूले पढेकै छैनन् क्या, तिनीहरूले पढेकै छैन। ऐतिहासिक तथ्यले भारत अहिले कोर्टमा गयो भने हार्छ, काली नदीको मुहान कुन हो भनेर उसले योजना गरेर हुन्छ र? त्यसरी त हुँदैन नि। काली कहाँबाट सुरु भएको छ भने त नेचरल रेखा देखाउने कुरा हो, त्यो त बेलायत बोलिसक्यो नि। बेलायत काली नदी भनेको लिम्पियाधुराको चाहिँ मुहान हो भनेर बेलायतले बोलेपछि भारतको मुखमा त बुझो लागिसक्यो। अहिले त त्यत्तिकै त्यो मिच्नलाई भने हो उसले त।
अब योभन्दा अगाडि पनि जस्तो 2015मा पनि त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको बेलामा चाहिँ अब समकक्षी ली खस्याङसँग चाहिँ यो लिपुलेख नाका सम्बन्धी यो व्यापार अभिवृद्धि गर्ने सहमति भएको थियो र त्यो सँगसँगै चाहिँ नेपालले एउटा कुटनीतिक नोट पनि पठाएको थियो। तर नेपालको कुटनीतिक नोटबारे चाहिँ अर्को पक्षले खासै त्यस्तो चासो दिइरह जस्तो चाहिँ देखिरहेको छैन। चिनले पनि अलिकति मौन बस्दिरहेको यो विषय जस्तो त्यो पनि देखिरहेको छ। यसलाई चाहिँ कसरी बुझ्ने?
हजुर, अब यसमा के छ भने नि, मेन कुरा सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि चीनलाई र भारतलाई दुइटैलाई कुटनीतिक नोट पठाएको हो।
हजुर।
त्यसलाई पटक पटक कन्टिन्यू गर्दा यहाँका नेपालका लिडरहरूले, यहाँका परराष्ट्र मन्त्रीहरूले, यहाँका कर्मचारी परराष्ट्र सचिवहरूले यो कुरा दुइटै राष्ट्रसँग, दुइटै राष्ट्रका मान्छेहरूसँग भेट्दा सम्झाउनु पर्छ नि त। अनि एकपटक लेखेर पठाउने, घरमा सुतिराख्ने, यहाँको लापरवाही छ नि, त्यो लापरवाही हाम्रो यहाँका पोलिटिकल लिडर र ब्युरोक्रेसीको लापरवाहीले पनि हामीलाई हेप्या हो क्या विमलजी।
अहिले चाहिँ भइरहेको भनेको चाहिँ कुटनीतिक ढङ्गबाट हामीले जुन प्रयत्न गर्नु पर्थ्यो दुवै पक्षसँग, त्यो गर्न चाहिँ हामी गम्भीर रूपमा चुकिरहेका हौँ भनेर बुझ्ने हो त्यसो भए?
होइन, हामी गम्भीर, किनभने एकपटक चिठी लेखेर चुप लाएर सुत्ने त होइन नि। पटक पटक सुशील कोइरालाजीले चीनको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीलाई पत्र लेखेपछि यी दुईटा प्रधानमन्त्रीलाई कतिपटक दुईटा प्रधानमन्त्रीका मन्त्रालयका मान्छेहरूलाई कतिपटक नेपालका परराष्ट्र मन्त्रीहरूले, नेपालका परराष्ट्र सचिवहरूले भेटे होला नि त, होइन? हाम्रो कुटनीतिक नोट, हाम्रो चाहिँ लिम्पियाधुराको हाम्रो सिमानाको बारेमा तपाईँको चाहिँ अरू हाम्रा सिमानाको बारेमा सधैँभरि यसरी चाहिँ छोडेर हुँदैन प्रधानमन्त्रीज्यू भनेर चाहिँ भन्नु पर्दैन। ओलीजीले अथवा शेरबहादुरजीले अथवा प्रचण्डजीले अथवा यो परराष्ट्र मन्त्रीहरू अहिले के शेरबहादुर कि बुढी कि आर्जुजीले होइन भन्नु पऱ्यो नि त। अनि सुत्ने, एकपटक लेखेर सुत्ने। अब अहिले कुटनीतिक नोट अहिले संसदमा बोलेको छ, राम्रै छ, सर्वसम्मति भएको छ, सबै दलले बोले होइन। अब लेख्नु पऱ्यो त्यहाँ महामहिम सी जिनपिङ र महामहिम नरेन्द्र मोदीलाई त पत्र डाइरेक्ट लेख्नु पऱ्यो नि त, पत्रै लेख्नु पऱ्यो, ओलीजीले भन्न पऱ्यो होइन। भोलि उहाँ भेट्दै हुनुहुन्छ बेजिङमा, दुइटैलाई भन्नु पऱ्यो नि यो लिम्पियाधुरा के हो, तपाईँहरूको प्रमाण पुग्दैन यसमा त भन्नु पऱ्यो नि त।
त्यो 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 सन्दर्भ त अब जस्तो अब एउटा त अवसर पनि रहला, अब प्रधानमन्त्री चाहिँ अब चीनमा पनि जाँदै हुनुहुन्छ, दुई एउटा नेतासँग चाहिँ उहाँको भेटघाट पनि हुँदैछ। अब उहाँले कतिको त्यो सशक्त ढङ्गले राख्न सक्नुहोला यो त भोलिको दिनले देखाउला। तर आज र हिजो जस्तो नेपालमा भित्र चाहिँ जुन खालको आक्रोश, विरोध र यी घटनाक्रमहरू विकसित भइरहेको छन्, यो चाहिँ स्वाभाविक हो कि यसले झन् फेरि हाम्रो कुटनीतिक जुन परिपक्वतालाई चाहिँ यसले अझ धमिल्याउँछ अथवा कमजोर बनाउँछ, के लाग्छ तपाईँलाई?
होइन, जनस्तरमा विरोध संसारमा हुन्छ नि, त्यसले धमिल्याउने प्रश्न त्यो स्वाभाविक हुन्छ, त्यो स्वाभाविक हुन्छ।
त्यो स्वाभाविक नै भयो, त्यो स्वाभाविक नै भयो होइन? हजुर
जनस्तरमा विरोध हुन्छ, किन हुन्छ भने आफ्नो सोभरेन्टी मिचिसकेपछि जनताहरू जाग्छन् संसारमा, त्यो संसारकै नियम हो होइन।
हजुर
त्यो त्यसमा कुरै भएन, कसैले थिचोमिचोको चाहिँ विरोधमा नै संसारका फिलोसफीहरू बनेका हुन्। मार्क्सियन फिलोसफी पनि त्यही हो होइन, किनेसियन फिलोसफी पनि थिचोमिचोकै विरोधमा, कुन चाहिँ कन्फ्युसियस फिलोसफी पनि, बुद्ध फिलोसफी पनि, शिव फिलोसफी पनि सबै थिचोमिचोको त विरोधमै छन् नि।
हजुर।
त्यसैले यसलाई चाहिँ बुद्धिमानीपूर्वक होइन, ब्युरोक्रेसी लेभलमा भारतका ब्युरोक्रेसीहरूलाई कन्भिन्स गर्नु पऱ्यो मूल कुरो। र अर्को कुरो पोलिटिकल लेभलमा प्रधानमन्त्री लेभलमा नै कुरा गर्नुपर्छ क्या। प्रधानमन्त्री लेभलमा नै मोदीजीसँग ओलीजीले कुरा गर्नुपर्छ, अथवा जो प्रधानमन्त्री हुन्छ उहाँ भारतमा जो प्रधानमन्त्री हुन्छ त्यहाँ चाहिँ पोलिटिकल लेभलमा कुरा गर्नु पऱ्यो, चिनसँग पनि कुरा गर्नु पऱ्यो। तपाईँहरूले चाहिँ हाम्रो सोभरेन्टीलाई चाहिँ तपाईँले रिकगनाइज गर्नुहोस्, हामीसँग चिनले सोधिया भए नि हुन्थ्यो, नसोधिकन चिनले पनि गर्नु हुँदैन थियो कि, विवादित ठाउँमा
चिनले चाहिँ जस्तो यो विषयलाई चाहिँ तपाईँलाई लाग्छ कि जस्तो यो विषयमा चिनले नेपालसँग चाहिँ त्यो सोधीखोजी गर्नु पर्थ्यो अथवा चासो राख्नु पर्थ्यो, नेपालसँग एक खालको सहमति लिनु पर्थ्यो भन्ने तपाईँको बुझाइ हो कि, अथवा यो चाहिँ दुई पक्ष बिचको चाहिँ उहाँहरूको सहमति भयो त्यस पछाडि मात्रै नेपालले यो विषय नेपालभित्र चाहिँ उठ्यो भन्ने लाग्छ, के लाग्छ यो?
होइन। यसमा त के छ भने पहिला त हाम्रो लापरवाही हो हेर्नुहोस्, किनभने त्यो योभन्दा अगाडि 2015मा हाम्रो लिम्पियाधुरा चाहिँ हाम्रो सिमाना हो भनेर चाइनिजहरूलाई चाहिँ कन्भिन्स गरेकै रहन्छ। त्यो चिनिया विदेश मन्त्री, चिनिया विदेश मन्त्रालयको प्रवक्ताले बोलिसक्यो होइन, बोलिसक्यो।
अह अह
अब अहिले चाहिँ त्यति बेला त्यो 15 भन्दा अगाडि त हाम्रो नेपालको राज्य सत्ता त सुतेर बस्दो रहेछ नि आफ्नो सोभरेन्टीलाई। सबभन्दा गाह्रो यहाँ छ क्या विमलजी होइन।
अह
यहाँका बुद्धिजीवीले तपाईँले मैले हामीले पत्रकारले कुरा उठाउँछौँ, यहाँको राज्य सत्ताले बोल्नु पऱ्यो नि त, त्यहाँ वार्ता त उसले गर्नु पऱ्यो होइन।
अह
त्यसैले उसले चाहिँ त्यो पत्रले सुतेर बसेको छ। जब 2015मा चाहिँ लिख छ्याङसँग मोदीले गरे, त्यसपछि सुशीलजीले लेख्नुभयो पत्र होइन, लिख छ्याङलाई पनि लेख्नुभयो, मोदीलाई पनि लेख्नुभयो हो कि होइन।
अह अह
त्यसलाई कन्टिन्यू यो चाहिँ पत्र तपाईँहरूले व्यापार सम्झौता गर्नु अघि हामीसँग सम्पर्क गर्नुहोस् भन्ने कुरा चाहिँ कन्टिन्यू मोदीजीलाई र सी जिनपिङजीलाई त भन्न पऱ्यो नि त, यहाँको ब्युरोक्रेसीले, यहाँको पोलिटिकल मान्छेले।
हजुर।
त्यसैले यहाँ हाम्रो यहाँ सुतेर बस्ने हाम्रो शैली छ, जागिर खाने, गएर कुर्सीमा बस्ने, अनि कहाँबाट घुस आउँछ अनि त्यसरी हेर्ने हाम्रो ब्युरोक्रेसी छ। सबभन्दा हाम्रो अभिशाप नेपाल आमाप्रति वफादार नहुने ब्युरोक्रेसीले गर्दा नि हामी तल परिरहेका छौँ क्या विमल सर।
यो अहिले जस्तो अब यो पछिल्लो अब नहुनु चाहिँ घटना भइसक्यो अथवा यो गतिविधि भइसक्यो, उहाँहरूको एक खालको सहमति भइसक्यो। अब एउटा अब तैपनि त वार्ता र सहमतिबाटै यस्ता खालका विवादहरू समाधान हुन्छ होला विगतको सबै हाम्रो अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्दाखेरि पनि। अब यो बेलामा चाहिँ नेपालले खास गरी नेपालको तर्फबाट चाहिँ हामीले के गर्नु जरुरी हो, कसरी जानु जरुरी हो, न कि यो विवादलाई झन् झन् बढाउँदै लैजाने हो कि अथवा यसलाई चाहिँ कुटनीतिक ढङ्गबाट चाहिँ समाधान गर्नपट्टि लाने हो, हामीले कसरी लाने हो?
होइन, यसलाई विवादलाई बढाउने कुरै होइन। हामीले डाइरेक्ट प्रमाण राखेर पत्र लेख्नु पर्यो, होमवर्क गरेर परराष्ट्र मन्त्रालयले होइन, भारतको परराष्ट्र मन्त्रालयलाई र चीनको परराष्ट्र मन्त्रालयलाई होइन, हाम्रो चाहिँ बेलायतको परराष्ट्र मन्त्रालयले बोलेको जुन बेलायतको परराष्ट्र मन्त्रालयको वक्तव्यलाई राखेर होइन, अनि जुन 1900 1800 कति मैले बिर्सेँ अहिले त्यो नक्सा, हाम्रो लिम्पियाधुरा काली नदीको मुहान लिम्पियाधुरा हो भन्ने कुरा चाहिँ 1800 कतिको नक्सा छ त्यो होइन।
हजुर हजुर हजुर।
हो त्यो नक्सा राखेर हामीले चाहिँ पत्र लेख्नु पर्यो परराष्ट्र मन्त्रालयले भारत सरकारलाई र चीन सरकारलाई।
अब यो चाहिँ जस्तो फेरि अर्को पनि एउटा सन्दर्भ रह्यो नि
अनि सुन्नुहोस् अनि बोधार्थ बेलायत सरकारलाई दिनु पर्यो।
हजुर, जस्तो यो अब हाम्रो नेपालका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ दुवै देशमा चाहिँ अब यो कुटनीतिक भ्रमण त हुँदैछ नि होइन। अब भदौ 14 गते अब साङ्घाईमा दुवै नेतासँग भेटघाट पनि हुँदैछ र फेरि उता सँगसँगै फेरि यसको अन्त्यतिर सम्भवतः अब भारतको पनि उहाँ भ्रमणमा जाँदै हुनुहुन्छ। यो एउटा त फेरि अवसर पनि रहला नि त्यहाँ कुटनीतिक ढङ्गबाट त्यो तहमा चाहिँ छलफल गर्ने अथवा आफ्ना कुराहरू राख्ने त अवसर पनि जुट्ला नि। या कतिपयले चाहिँ फेरि अति उग्रवादको राष्ट्रवादको कुरा गरेर चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण अथवा चीन भ्रमण नै रद्द गर्नुपर्छ भन्ने जस्ता त्यस्ता खालका अभिव्यक्तिहरू दिँदै गर्दाखेरि चाहिँ यसलाई यसरी लैजानु जाति हो कि अथवा अब यो संवाद गर्ने एउटा अवसर पनि हो भनेर पनि बुझ्न सकिन्छ, के हो?
त्यसरी तपाईँको त्यो उग्र कुरा गर्नु हुँदैन, उग्र कुराले क्षति हुन्छ। हेर्नुहोस् विमलजी, मेन कुरा ओलीजीले अथवा यहाँका दलले सबै पार्लियामेन्टमा रहेका बाहिरका दलहरू सबैको चाहिँ अनुरोध के हुनु पर्यो भने प्रधानमन्त्रीले नै चीनमा गएर चीनको राष्ट्रपतिसँग पनि भन्नु पर्यो, भारतको प्रधानमन्त्रीसँग पनि भन्नु पर्यो होइन।
हजुर। अह
हामी त्यो छिमेकी हौँ होइन, तिनजना मिलेर बस्नुपर्छ। Mister president, mister prime minister, हाम्रो सोभरेन्टीलाई तपाईँहरूले यसरी गर्न मिल्दैन र इतिहास हामीसँग चाहिँ छ।
अह
त्यसो भएको हुनाले तपाईँहरू जस्तो ठुलो राष्ट्रले साना राष्ट्रको पक्षमा यसरी गर्न चाहिँ अलिकति सुहाउँदो भएन भनेर चाहिँ ओलीजीले भन्नु पर्यो। मेरो विचारमा त्यसरी भन्दाखेरि मोदी पनि पढे लेखेकै मान्छे हुन्, विद्वानै मान्छे हो होइन, फेरि अब आध्यात्मिक मान्छे पनि हो नि होइन, आध्यात्मिक मान्छे पनि हो।
अह ओहो
उनलाई चाहिँ भावुक रूपमा तपाईँ शिव सभ्यतालाई रिकगनाइज गर्नुहुन्छ भने होइन, काली नदी शिव सभ्यता उठिएको माटोलाई किन अपमान गर्नुहुन्छ प्रधानमन्त्रीज्यू भनौँ भने त्यो त नतमस्तक हुनसक्छ नि होइन। त्यस्तै सी जिनपिङलाई नि भन्नु पऱ्यो, फासियान र ह्वेनसाङले बनाएको होइन हाम्रो सम्बन्ध।
अह
त्यस्तै तपाईँको चाहिँ अरनिकोले चाहिँ हाम्रो तपाईँको चाहिँ बनाएको सम्बन्ध, अरनिकोका छवटी श्रीमती होइन, छवटी श्रीमतीका 21 भाइ छोरा हुनान प्रान्तकी पनि थिइन्, माउसेतुङै हाम्रो रगत हो कि त्यो पनि भन्न सक्नु पऱ्यो क्या विमलजी।
हजुर।
त्यसो भएर चाहिँ यत्रो ठुलो चाहिँ हाम्रो सम्बन्ध होइन, बिहाबारीको सम्बन्ध, भ्रिकुटी पनि दिएकै छ, सीता पनि दिएकै छ। अनि त्यस्तो माटो तपाईँको चाहिँ चाइनिजहरूको पनि हामी मावली, भारतीयहरूको पनि हामी मावली, अनि मामा घर जाने मामाहरूलाई, मामाका भाइहरूलाई चाहिँ अपमान गर्ने भन्दाखेरि तिनीहरू पनि त भावुक हुन्छन् नि।
अह
भन्न सक्नु पऱ्यो नि त, अध्ययन गर्नु पऱ्यो प्राइम मिनिस्टरले, टाढे कुरा गरेर हुँदैन क्या यस्ता कुरामा, स्टडी गर्नु पऱ्यो, भावुक हुनु पऱ्यो नि होइन।
हजुर।
त्यसरी हेर्ने हो भने चाहिँ चिनियाहरूसँग हाम्रो दोहोरो सम्बन्ध छ। एउटा त हामी चिनियाहरूको मावली भयौँ, भ्रिकुटीका दिएको हामीले, दोस्रो चाहिँ हाम्रो अरण्यको चिनकै छवटी श्रीमती ल्याए अरण्यकोले पछि चिनको चाहिँ राज्यसभामा सदस्य भयो उनी होइन, कुबलाई खाँले राज्यसभा सदस्य बनाएको अरण्यको हो कि होइन। अनि त्यहाँका चाहिँ हाम्रो नेपालीले त्यहाँका छवटी चाइनिज केटी बिहा गरेर 21 भाइ छोरा जन्मायो। त यो इतिहासलाई त भन्न पर्यो नि, भनेपछि मान्छे भावुक हुँदैन। त्यहाँका बुद्धिजीवीहरू छन्, प्राध्यापकहरू छन् चिनमा पनि होइन।
ठुल्ठुला बुद्धिजीवीहरू छन्, हो कि होइन?
हजुर।
त्यसो भएर चाहिँ यो कुरा यहाँका ब्युरोक्राट्सहरूले, यहाँका पोलिटिकल लिडरले राम्रोसँग पढेर उठायो भने यो समस्या समाधान हुन्छ। कुटनीतिक रूपमा भन्नुपर्छ, अब त्यो उग्र कुरा गर्न हुँदैन।
हजुर भट्टराई सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, मेरो पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो एकजना अन्तर्राष्ट्रिय मामिलाका जानकार पनि, उहाँ कुटनीतिक जानकार पनि हुनुहुन्छ, कुटनीतिक मामिलाका पनि उहाँ विशेष जानकार, वामपन्थी विश्लेषक लोककृष्ण भट्टराईसँग आज हामीले संवाद गऱ्यौँ। खास गरी नेपाल र भारत बीचको यो सीमा विवाद फेरि अलि बल्झिएको जस्तो देखिएको छ, किनकि चीन र भारत बीचमा चाहिँ यो लिपुलेकको यो व्यापार सहमति भएको छ, व्यापार गर्ने भनेर एउटा लिपुलेक पासबाट चाहिँ उहाँहरूले व्यापार गर्ने भनेर सम्झौता गरिएको छ। त्यो सम्झौता गरिए सँगसँगै त्यो नेपाललाई यस विषयमा पूर्व जानकारी पनि थिएन र अहिले यो सहमति सम्झौता व्यापार सम्झौता भइसके पछाडि चाहिँ नेपालभित्र चाहिँ तीव्र विरोध भएको छ। खास गरी चीन र भारतकै पनि विरोध हुँदै गर्दाखेरि जनस्तरमा यो स्वाभाविक पनि छ, एक खालको आक्रोश पनि छ। आफ्नो भूमिमा माथि चाहिँ कसैले औपचारिक रूपमा जानकारी नदिकन यस्ता खालका गतिविधिहरू हुन्छ भने स्वाभाविक हिसाबले नेपालभित्र एउटा जनस्तरमा चाहिँ यस्तो आक्रोश हुनु स्वाभाविक पनि हो। यद्यपि यो आक्रोश सँगसँगै चाहिँ यो विवादलाई समाधान गर्नको निम्ति कुटनीतिक तहमा चाहिँ नेपाल सरकारले औपचारिक ढङ्गले चाहिँ प्रयत्न गर्नु जरुरी छ। परिपक्व ढङ्गले चाहिँ नेपालको तर्फबाट छलफलहरू बहसहरू हुनु जरुरी छ भन्ने विषयमा पनि हामी केन्द्रित रहेर संवादमा जोड्यौँ। हामीसँग हुनुहुन्थ्यो कुटनीतिक मामिलाका जानकार एकजना विश्लेषक पनि लोककृष्ण भट्टराई। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।